मेरो नानी बितेको चाहिँ अब 4 महिना हुन आँटिसक्यो है। र यो 4 महिनाभित्रमा चाहिँ के भन्दाखेरि चाहिँ 90 दिनमा चाहिँ नानीको केस चाहिँ खासमा चाहिँ कोर्टमा पुग्नुपर्ने है, र कोर्टमा नपुगेर चाहिँ कोर्टबाट चाहिँ मलाई कहिले बोलाउनुहुन्छ र मैले कहिले तारिक पाउँछु यस्तो यस्तो भन्ने अनुसारले चाहिँ म कोर्टमा गएको थिएँ त्यो दिन। र पुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि तपाईँको डेट त होइन, तपाईँको यो केसै यहाँनिर आइपुगेकै छैन र तपाईँले डेटको के कुरा गर्नुहुन्छ भनेर उहाँ त्यसै भन्नुभयो है वहाँनिर कोर्टमा। अनि मैले कसरी चाहिँ होइन, यहाँनिर जुन एक दुईवटा फोटो मेरो उयो फोनमा पनि छ है, त्यो फाइलको एफआइआरको र यो अलिकति चार्जसिट भनेको चार्जसिट त्यो कागजमा चाहिँ खालि रेडी मात्रै रहेछ है, तर कोर्टमा पुगेर चाहिँ सुरु चाहिँ भएको छैन रहेछ अहिलेसम्म। अनि यही कुरा एकदमै सहनु नसक्दाखेरि है, अब जस्तै गरेर हेर्ने भने म त एउटा आमा हो है, मैले नभनेको चिज मैले गुमाउनु परेको छ। त्यही अनुसारले गर्दाखेरि मेरो नानीले चाहिँ न्याय पाओस् भनिराखेर चाहिँ म आएको नि आज, किनकि मेरो नानीहरूले न्याय पाएको छैन अहिलेसम्म है। न्याय पाएको छैन। थानामा जाँदाखेरि पनि त्यति साह्रो केही भन्नुहुन्न होइन, खबरहरू गर्नुहुन्न, के हो कसो हो है। मैले सुनेको थिएँ है 90 दिनभित्रमा चाहिँ अब जस्तै गरे केसहरू पनि कोर्टमा पुगेर चाहिँ है चार्जसिट त सुरु भइसक्नु पर्नेको कुरा हो भनेर चाहिँ अब मैले धेरै सुनिसकेको कुरा मैले अहिले भन्दैछु है। हुनु पनि ठिकै हो, 4 महिना बित्न आँटिसक्यो है। अब म कसकोमा जानु न्यायको लागि भन्नुहोस् त? न थानाबाट केही भन्नुहुन्छ मलाई है, न के बोलाउनुहुन्छ। आफैले गएर खोजी निन्दा गर्दाखेरि पनि मलाई थानाभित्र पस्नु दिनुहुन्न है, सर छैन म्याडम छैन यस्तो कुराहरू गर्नुहुन्छ उहाँहरूले मसँग। म एकदम डटेर होइन छ होला भन्ने अनुसार म भित्र चुपचाप आफ्नो डटेर म भित्र पसेर म पर्खिबस्छु, भरे सरहरू म्याडमहरू भित्र हुनुहुन्छ रहेछ, तर मलाई भेट्न एकदमै दिनुहुन्न है। अब म कसकोमा जानु न्यायको लागि लु भन्नुहोस् त? कोर्टबाट यस्तो कुरा सुन्नुपर्छ, थानामा मलाई पस्नु दिनुहुन्न है। अनि त्यो अनुसारले गर्दाखेरि चाहिँ आज चाहिँ तपाईँहरूको अगाडि आएर है, सर म्याडमहरू सबैजनाको अगाडि आएर मिडियामा आएर चाहिँ मलाई बोल्नु कर लागेर मजबुर भयो। किन भन्दाखेरि चाहिँ नि नानीले अहिलेसम्म न्याय पाएकै छैन मेरो, र हामी पीडित परिवारहरू कसैले पनि पाएको छैन। जस्तै गरेर मरि मरि जन्म दिएको नानी हो होइन, जन्म दिँदाखेरि एउटा आमाले है बिमार हुँदाखेरि मर्छ कि बाँच्छ कि भनेर खाइ नखाइ सुती नसुती हेरचाह गरेर हुर्काएको नानी अहिले यस्तो प्रकारले बितेर जाँदाखेरि मलाई कसैले न्याय दिनुभएको छैन है। म पुरा रुएर चिच्याएर है मैले न्याय पाउँछु गरिदिनुहोस् यस्तो उस्तो भनेर कुदेर हुँदैन रहेछ। अब रुएर है यो कठोर यो खुनको आँसु चुहाएर हुँदैन रहेछ। अब चाहिँ एकदमै आफैले पनि गर्नु पर्दो रहेछ है। साथसाथमा म आफै पनि गर्छु, साथसाथमा हाम्रो यहाँ मिडियाको दाजुभाइ दिदीबहिनीहरू सरहरू जतिजना हुन्छ उहाँहरू सबैजनाको है मलाई साथ सपोर्ट पनि चाहिएको छ। र यो कुरा चाहिँ पब्लिकहरूले पनि थाहा पाउनुपर्छ, किन भन्दाखेरि पब्लिकहरूलाई यो कुराहरू केही थाहा छैन। म आफ्नो काम परेर म बाहिर निस्किँदाखेरि उहाँहरूले सोध्नुहुन्छ मलाई कि नानीको तपाईँको नानीको केस के हुँदैछ, अब मलाई हेर्नुहोस् न थानाबाट खबर गर्नुहुन्छ है न कोर्टबाट गर्नुहुन्छ, र म पब्लिकहरूलाई पनि के जवाब दिनु लु भन्नुहोस् त। अनि यस्तो एकखेप अब जुन चाहिँ कुरा मैले सुनेर आएँ है, यो कुरा चाहिँ अरू पब्लिकहरूले सुन्नुपर्छ, उनीहरूले थाहा पाउनुपर्छ, तब मात्रै उहाँहरू पनि अलिक अगाडि बढ्नुहुन्छ है। मलाई थाहा छैन, पब्लिकहरूलाई थाहा छैन भने त त्यत्तिकै त अघि त कोही पनि आउनु सक्नुहुन्न है। त्यही कारणले गर्दाखेरि चाहिँ मेरो नानीको लागि चाहिँ अब न्यायको लागि चाहिँ यहाँनिर अब जतिजना सर म्याडमहरू हुनुहुन्छ उहाँहरू या यहाँ पब्लिकहरू हुनुहुन्छ उहाँहरूको सबैको साथ सपोर्ट चाहिएको छ कि मलाई। किन भन्दाखेरि थानाबाट पनि केही है खबरहरू केही आउँदैन न कोर्टबाट। अब अस्तिको दिन होइन मलाई कहिले बोलाउनुहुन्छ के हो कसो हो भनेर त्यही कुराले जाँदाखेरि तपाईँको चार्जसिटै यहाँ आइपुगेको छैन, रेडी मात्रै रहेछ, अनि यहाँ चाहिँ कोर्टमा अहिलेसम्म आइपुगेको छैन र तपाईँले कसरी मसँग डेटको कुरा गर्नुभएको हो भनेर भन्नुभयो। अनि त्यो कुरा सुन्दा सुन्दै मलाई होइन यति डरलाग्दा मनभित्रबाट मन दुखेर आयो। त्यति म हार्ट एट्याक यस्तो अचानक कुरा सुन्दा है मलाई साह्रै पर्छ नि, मलाई हार्ट एट्याक होला जस्तो हुन्छ। त्यतिखेर कोही मान्छे छैन भने म ठहरै पनि हुन सक्छु। त्यतिखेरको टाइममा चाहिँ धन्य मेरो हस्बेन्ड साथमा रहनुहुन्छ है, अहिलेसम्म छ है, र ऊ हुँदाखेरि म अथवा उयो हुन्छु क्या, अलिकति शान्ति हुन्छ। उहाँले भन्छ होइन मलाई नसुर्ता यस्तो उस्तो, अचानक ऊ पनि मलाई देख्दाखेरि ऊ पनि त्यस्तै हालतमा हुन्छ, तर पनि मलाई सम्हाल्नुहुन्छ मेरो हस्बेन्डले है। त्यही कारणले चाहिँ आज किन आउनु पर्यो भन्दाखेरि यो जुन चाहिँ कोर्टमा अब मैले सुनेको कुराहरू जति छ है सबै पब्लिकहरूले पनि थाहा पाउनु पर्यो है। पब्लिकहरूले सुरुदेखि मलाई होइन साथ सपोर्ट दिनुभएको छ र अझै पनि दिनुहुन्छ है। र यो कुराहरू सबै पब्लिकमा पुग्यो, अझै मलाई चाहिएको छ, किनकि अब मेरो नानीले न्याय पनि पाएको पनि छैन। र अर्को कुरा के भने हामी पीडित परिवार कसैले पनि पाएको छैन। अब न्यायको लागि म कहाँ जानु, त्यो सबै कुराहरू मिडियाको दाजुभाइ दिदीबहिनी सर म्याडम सबैको हातमा र पब्लिक हातमा छोड्छु म है। उहाँहरूले के गर्नु, कस्तो प्रकारले गरिदिनुहुन्छ।